कस्तो हुनुहुन्छ? इमानुएल नेपालको प्रस्तुति कार्यक्रम बिजयको यात्रामा यहाँहरू सबैलाई स्वागत भन्न चाहन्छु। म नेपालको पोखराबाट छु। पोखराको सहरको हल्ला खल्लाबाट आज म केही माथि गाउँमा गएको छु। यहाँ चाहिँ माटेपानी भन्ने ठाउँमा छु। प्रिय मित्रहरू, कस्तो हुनुहुन्छ? यहाँले हामीलाई संसारको कुना कुनाबाट, नेपाल अधिराज्यबाट हामीलाई नेपाली भाषा बुझ्नुहुने प्रिय मित्रहरू हामीलाई हेर्दै हुनुहुन्छ। हामी यहाँहरूलाई हाम्रो बिजयको यात्रा कार्यक्रममा स्वागत भन्न चाहन्छौँ हृदयदेखि नै। कस्तो हुनुहुन्छ प्रिय मित्रहरू? आजको दिनको सङ्गति गर्ने क्रममा फेरि पनि यहाँहरूको सामुमा आइसकेकी छु यहाँहरूसँग सङ्गति गर्नलाई। अनि आजको मेरो शीर्षक रहेको छ विश्वासको शक्ति। यसलाई मैले मर्कुसको पुस्तकबाट हेरेकी छु। यहाँले पनि हेर्न सक्नुहुन्छ आफ्नो पवित्र बाइबल। यसलाई यो चाहिँ मर्कुस 11:20-26 सम्म हामी हेर्नेछौँ। प्रिय मित्रहरू, यसमा लेखिएको छ विश्वासको शक्ति। बिहान त्यहाँबाट पहिलेकै बाटो जानुहुँदा उहाँहरूले त्यस अन्जिरको रुखलाई जरैबाट सुकेको देख्नुभयो। अनि पत्रुसलाई यो सम्झना भयो र तिनले उहाँलाई भने, रब्बी, हेर्नुहोस्, तपाईँले सराप दिनुभएको अन्जिरको रुख त सुकेछ। येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, परमेश्वरकामा विश्वास राख। साँच्चै नै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यसै हुनेछ। यसकारण म तिमीहरूलाई भन्छु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख, त्यो तिमीहरूको हुनेछ। जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले तिमीहरूका अपराधहरू क्षमा गरिदेऊन्। तर क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गर्नुहुने छैन। आमेन। यसरी विश्वासमा एउटा ताकत छ, एउटा शक्ति छ भन्ने कुरा हामीले आज हेर्दैछौँ प्रिय मित्रहरू। प्रिय मित्रहरू, परमेश्वर येशू ख्रीष्ट पृथ्वीमा आउनु हुँदाखेरि चेलाहरूसँग उहाँ चाहिँ हिँड्दै गर्नुहुँदा, सेवकाईमा सुसमाचार दिनलाई, मानिसहरूलाई निको पार्नलाई हिँड्दै गर्नुहुने बेलामा एउटा अन्जिरको रुख, भर्खरै मात्र कलिलो अन्जिरको रुख, फल्ने अवस्थाको रुखलाई उहाँले देख्नुभयो। तर त्यो रुखमा चाहिँ नि केही पनि फल भेटाउनु भएन। अनि यो चाहिँ अब कहिल्यै नफल्ने होस् भनेर उहाँले भोकाएको बेलामा उहाँले एउटा त्यो रुखलाई भनिदिनु भयो, आज्ञा गर्नुभयो। तर त्यो रुख त आफै पो पछि फर्किँदाखेरि त त्यो रुख त मरिरहेको रहेछ। र पत्रुसले उहाँलाई सम्झना गराउँदै त्यसो भनेका थिए, हे गुरु, हे रब्बी, हेर्नुहोस् त, तपाईँले सराप दिएको रुख त यो त मरेछ। अनि उहाँले पत्रुसलाई भन्दै हुनुहुन्थ्यो कि तिमीले जे कुरामा पनि विश्वासमा एउटा शक्ति हुन्छ, जसरी हामी भन्ने गर्छौँ शब्दमा एउटा ताकत हुन्छ, शब्दमा एउटा शक्ति हुन्छ, त्यसरी नै विश्वासमा पनि शक्ति हुन्छ। तिमीले जे मागेका छौ त्यो पुरा हुन्छ भने तिमीले विश्वास गर, त्यो शक्तिले काम गर्नेछ भनेर हामीलाई सिकाएको छ पवित्र बाइबलले। प्रिय मित्र, तपाईँ र मैले गर्दै गरेको विश्वास, तपाईँ र मैले गर्दै गरेको प्रार्थनाकोमा चाहिँ यो हुन्छ भन्ने हामीले विश्वास गऱ्यौँ भने त्यो विश्वासको शक्तिले काम गर्छ भन्ने कुरा आज यसबाट हामीले सिकेका छौँ। अनि तपाईँले पनि यस्तो तपाईँको जीवनमा पनि त्यस्तो भयो होला अनि भविष्यमा पनि हुनेछ भन्ने मैले आशा गरेको छु। प्रिय मित्र, मैले हाम्रो यो कार्यक्रम देखाउने क्रममा, हामीले दिन दिनको सङ्गति गर्ने क्रममा केही मित्रहरूले हामीलाई प्रतिक्रिया जनाउनु भएको छ अनि केही प्रार्थनाको विषयहरू पनि पठाउनु भएको छ। धन्यवाद दिन्छु म यहाँलाई, तपाईँले मलाई आफ्नो भावनाहरू सेयर गर्नुभयो, आफ्नो फिलिङ्सहरू बाँड्नुभयो। प्रिय मित्र, मैले थाहा पाएँ कि केही मित्रहरू, केही भाइहरू, केही बहिनीहरू चाहिँ एउटा बन्धनमा हुनुहुँदो रहेछ। उहाँहरू एउटा अल्कोहलको बन्धनमा अनि ड्रग्सको बन्धनमा पनि। अनि म तपाईँहरू, स्पेसली तपाईँहरू मित्रहरू, भाइहरूलाई म यो भन्न चाहन्छु कि तपाईँले पनि विश्वास गर्नुहोस् प्रिय भाइ, प्रिय बहिनी, तपाईँले आफ्नो यो ड्रगबाट, यो अल्कोहलबाट, यो चुरोटबाट तपाईँले छुटकारा हुन्छ येशू ख्रीष्टको नाउँमा भन्ने तपाईँले एकदमै विश्वास गर्नुहोस्। तपाईँले तुरुन्तै तुरुन्तै गर्न नसक्नु भए पनि बिस्तारै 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 तपाईँले त्यसबाट, त्यो बन्धनबाट छुटकारा हुन्छ भन्ने मैले विश्वास गरेको छु। मलाई आशा छ तपाईँले पनि त्यो विश्वासको शक्तिलाई प्रयोगमा ल्याउनुहुनेछ। प्रिय मित्र, येशू ख्रीष्टमा असम्भव भन्ने केही पनि छैन। मानिसमा असम्भव हुने कुरा परमेश्वरमा सम्भव छ भन्ने वचनले हामीलाई भन्दछ। त्यसैले प्रिय मित्र, तपाईँ मलाई हेर्दै हुनुहुन्छ, मलाई थाहा छ तपाईँ हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ अनि तपाईँले धेरै उत्साह पाउनु भएको छ। अनि म यसबाट तपाईँसँग बोल्न चाहन्छु कि तपाईँले त्यो बन्धनबाट तपाईँले एकैचोटि छुटकारा नपाए पनि एक न एक दिन तपाईँ बिस्तारै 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 छुटकारा पाउनुहुनेछ। तपाईँले विश्वास गर्नुहोस् अनि एक दिन तपाईँलाई त्यो सपना जस्तो लाग्नेछ। म यस्तो बन्धनमा थिएँ भन्ने कुरा तपाईँलाई सपना जस्तो लाग्नेछ, किनभने विश्वासमा शक्ति छ। आज हामीले विश्वासमा शक्ति छ भन्ने कुरा पढ्यौँ। अन्जिरको रुख एउटा घाँसलाई त प्रभुको एक शब्दले चाहिँ त्यस्तो हुन्छ भने उहाँको नाउँमा, येशू ख्रीष्टको नाउँमा तपाईँले यो हरेक बन्धनहरू तोडिएर जाओस्, यो चाहिँ स्वतन्त्र होस् भनेर तपाईँले घोषणा गर्नुहोस्। तपाईँ हरेक बन्धनबाट स्वतन्त्र हुनुहुनेछ र तपाईँले नयाँ जीवन पाउनुहुनेछ। म तपाईँको निम्ति प्रार्थना गर्दैछु। प्रिय मित्रहरू, तपाईँहरू पनि केही न केही बन्धनमा हुनुहुन्छ, सानोतिनो बन्धनदेखि ठुलो बन्धनसम्म तपाईँ हुनुहुन्छ भने, तपाईँ छटपटाहटमा हुनुहुन्छ, निसासिएको जस्तो अनुभव भइरहेको छ भने तपाईँले विश्वासमा शक्ति छ भन्ने विश्वास गर्नुहोस्। त्यसबाट येशू ख्रीष्टको नाउँमा इन्कार गर्नुहोस्, तपाईँले हकार्नुहोस् अनि तपाईँको जीवनमा बिस्तारै बिस्तारै नयाँ हुँदै आउनेछ र तपाईँ अवश्य पनि स्वतन्त्र हुनुहुनेछ। आशा छ यसबाट तपाईँले केही न केही आशिष लिनुभएको छ। धन्यवाद। जय मसीह। फेरि भेट्नेछौँ।